ए
अहिले यतिकै छु घरमै।
ए घरमै हुन्छ।
हजुर।
ए पवन दाई, ल यसले मारवाडी समाजले चाहिँ यो श्रावण महिनाको सुरुको सोमबारदेखि नै यहाँ चाहिँ भक्तजनहरूलाई खानेपिनेको जलपानको व्यवस्था गरेको छ है। यता फर्किनु होला। र के के यहाँहरूले वितरण गरिराख्नु भएको छ, कति बजीदेखि कति बजीसम्म र कति भक्तजनहरूलाई यहाँहरूले खुवाइराख्नु भएको छ?
धन्यवाद। यो चाहिँ बेलुकादेखि अहिले बिहान 12-1 बजीसम्म चाहिँ जतिसम्म भक्तजन रहन्छन् त्यति बेलासम्म खुवाइन्छ।
हजुर हजुर हजुर
र हामीले चाहिँ पुरी सब्जी, हलुवा, चिउरा इत्यादि खुवाइराखेका छौँ र यो राम्रै सेवा चल्दैछ।
हजुर हजुर हजुर। यो अब चारैवटा सोमबार यहाँहरूले खुवाउनुहुन्छ होइन?
हजुर, चारवटा खुवाउँछौँ, अरू पनि फेरि आवश्यक पऱ्यो भने थप्नु पनि पर्छ होला।
बिहान हजुर, भक्तजनहरू जबसम्म यहाँ सकिँदैन होइन त्यतिन्जेलसम्म तपाईँहरू प्रतीक्षा गरेर भए पनि खुवाइराख्नु भएको छ।
हजुर,
के के छ अरू उहाँहरू यहाँ यो आयोजक चाहिँ हाम्रो मारवाडी समाज, ए मारवाडी समाजले यसमा कतिजना यो हाम्रो कारिगरहरू खटाउनु भएको छ, के छ?
मारवाडी समाज यो 12-15 जना छन् 12-15 जना कारिगर काम गर्ने।
हजुर, अहिले कारिगरहरू होइन, कति भक्तजनहरूले चाहिँ खान्छन् होला दिनमा?
अन्दाजै गर्न सकिँदैन, आएको आयो हुन्छ, अनि त्यस्तो अन्दाज हुन्न।
सकिँदैन होइन? हजुर हजुर। ल ल, अहिले यहाँ चाहिँ भक्तजनहरूको लागि चाहिँ विभिन्न खानेकुराहरू चाहिँ तयार भइरहेको छ र जो भक्तजनहरू अहिले यहाँ होटलको व्यवस्था पनि छैन र यहाँ यत्रो भक्तजनहरूलाई खुवाउने होटल को अभावले गर्दाखेरि पनि मारवाडी समाजले चाहिँ यहाँ खानेकुराको व्यवस्था गरिदिएको छ र भक्तजनहरू आनन्दले भोकाएर आउनुभएको हुन्छ। आफ्नो जल चढाइसकेपछि, भगवान भोले बाबालाई जल चढाइसकेपछि यहाँहरू चाहिँ यो ठाउँमा आएर मारवाडी समाजले आयोजना गरेको यो खान जलपान को ठाउँमा आएर चाहिँ उहाँहरू आफ्नो चाहिँ खानेकुराहरू खाइराख्नु भएको छ। र हामीलाई चाहिँ यो अघिल्लो वर्षहरू चाहिँ मारवाडी सेवा समिति लगायत अग्रवाल मञ्च लगायतहरूले चाहिँ यहाँ आयोजना गरेको थियो भने यो वर्षको श्रावण महिनामा चाहिँ मारवाडी समाजले निरन्तर पहिलो सोमबारदेखि अहिले सम्म यो तेस्रो सोमबारसम्म आइपुग्दाखेरि उहाँहरूले खानेकुराहरू जलपान गराइराख्नु भएको छ र हामीलाई जानकारी गराउनु भएको छ। अर्को सोमबार, अन्तिम सोमबार पनि हामी यो कार्यलाई चाहिँ निरन्तरता राख्नेछौँ भनेर। हस्, धन्यवाद। हस् हजुर, एकदम हजुर।
आराम कुशल
यसो इन्टरभ्यू लिँदै यसो हौसला दिनु पऱ्यो नि त।
के इन्टरभ्यू लिँदै हिँड्ने के गर्ने के छ?